अब यस्तो छ, यो जमरा भनेको चाहिँ एक त प्रकृतिसँग जोडिएको प्रसङ्ग हो। यो यव भनेको जौ हो, जौ रोपिन्छ, जौबाट उम्रेका दानाहरूलाई जमरा भन्छौँ। हरियो अथवा पहेँलो जो जमरा हुन्छ, जो अत्यन्त गुप्त ठाउँमा राख्छौँ हामीले। अब कतिपय ठाउँमा अन्य वस्तुहरू पनि मिसाएको पाउँछौँ, अन्नहरू पनि मिसाएर जमरा राख्ने चलनहरू रहेको छ। तर हामीले पूजा चाहिँ किन गर्छौँ भने आज हाम्रो देशको प्रसङ्ग भन्नुपर्दा हामी कृषि प्रधान देशमा छौँ। हाम्रो सबै कुरा कृषिसँग जोडिएको छ र जमरा पनि केही कृषिसँग सम्बन्धित छ। र य भनेको भगवान भोलेनाथको स्वरूप पनि मान्छ भने तिल भगवान विष्णु हो भने जौ भगवान भोलेनाथ हो। र आज जमरा जुन राखिसके पश्चात त्यो जमराको साथमा हामीले भगवतीको उपासना गर्दै जान्छौँ। आज शिव र शिवाको सँगै पूजा हुन्छ। जहाँ शिव हुन्छन् त्यहाँ शिवा पनि हुन्छन्। शिवा भनेकी पराम्बा हुन्, जसलाई भुवनेश्वरी पनि भन्छौँ, जसलाई दुर्गा पनि भन्छौँ, जसलाई शैलपुत्री आदि गरेका नवदुर्गाको नाम पनि छन्। तर दुर्गा यति मात्र होइनन्, फेरि दुर्गा धेरै दुर्गाहरू छन्। तर अहिले हामीले विशेष गरी नवदिनमा पूजा गर्ने दुर्गाको नाम चाहिँ यो रहिआएको छ। सोही कारणले गर्दा हामीले भगवतीको पूजाको उत्सवको शुभारम्भमा जुन यव रोपण गर्छौँ, बीजारोपण गर्छौँ, त्यो यवलाई हामीले दिनकै भगवतीको स्वरूप मानेर भगवतीको सान्निध्यमा रहेको कारणले गर्दा हामीले सँगसँगै पूजा गर्दै जान्छौँ। र आज नौवटै दुर्गा देवीहरूको पूजा भइसके पश्चात त्यसलाई महाप्रसादको रूपमा हामीले ग्रहण गर्छौँ। किन पृथक पृथक पूजा भएको कुनै पनि यव रोपिएको छैन नि त पृथक पृथक दिनमा, केवल एक दिनमा हुन्छ। घट भनेको घडा, स्थापना भनेको स्थापना गर्ने, त्यो घडामा भगवतीको विराजमान भइबक्सन्छ र तिनै भगवतीको प्रसादको स्वरूपमा हामीले यव रोपण गरिएका हुन्छौँ भने त्यही यवलाई भनेको जौलाई जुन हामीले जमराका रूपमा धारणा गर्छौँ त्यो महाप्रसाद भएको कारणले गर्दाखेरि हामीले त्यसलाई पृथक थापना गरिनु पर्दैन र हामी त्यो महाप्रसादको रूपमा हामीले आफूभन्दा मान्यजनबाट त्यसलाई ग्रहण गर्छौँ।